संसद बिउजाउनुमा एकदम सजिलो भएको छ। राजा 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 भनेको छ नि, कस्तो पञ्चायतकालको राजा हो त? मैले यो के कुरा गरेँ मैले बुझ्न सकिनँ। असम्भव भने नेपालले धेरै कुरा विचार गर्नुपर्छ। नेपालको अहिलेको परिस्थिति म साक्षी हुँ, म त्यो पार्ट होइन। ओलीको त्यति बेला मानवीयता रहन्छ ओलीमा। नपुंसक पानी आन्द्रे पङ्क्ति रहेछ ओ एमालेको भए, ओलीका चाहिँ नि झोले नै भए। एमाले भनेको कुरा देउवाले भनेको धेरै फरक छ। आखिरमा अहिले सिङ्गापुर जाने भन्दाखेरि त झन् हाम्रो शङ्का पर्यो। नपुंसक पानी आन्द्रे पङ्क्ति रहेछ ओ एमालेको। नपुंसक पानी आन्द्रे चाहिँ नि यी चाहिँ नि पङ्क्ति रहेछन्। नत्र ओलीले त्यतिसम्म हुँदाखेरि कमसे कम कङ्ग्रेसमा त विश्वप्रकाश शेखरले केही न केही त कुरा उठाइरहेका छन्, दबाब त केही न केही दिएका छन् नि। देउवामा असर नपरे पनि दिएका छन्। आखिर त्यो असर अलिकति देखिया हो कि अहिले देउवामा त परेको छ। यताबाट एक यति टुक्रो छैन। शङ्कर पोखरेलले खुट्टा चाट्दै हिँडेको छ ओलीको। ओली जे गरे पनि ओ ओली एकदम ठिक भनेर उनीहरू हिँडिरहेका छन्। अरू पानी आउँदैन, एक शब्द बोल्दैनन् भए। यस्तो हत्या भएको छ आफ्नो प्रधानमन्त्री, आफ्नो अध्यक्ष प्रधानमन्त्री, उनको पार्टीलाई असर परेन। अहिले कत्रो असर परेको थियो उनको पार्टीलाई, त्यो पनि कोही नबोल्ने, एक शब्द कोही बोल्दैन भनेदेखि कतिसम्म यिनी घटिया झोले मात्रै होइन, माने निर्लज्ज झोले, त्यो पुरा पङ्क्ति नै पोलिट ब्युरो भनौँ कि सेन्ट्रल कमिटी भनौँ, निर्लज्ज झोले यिनीहरू भए। ओलीका चाहिँ नि झोले नै भए। जबकि ओलीको मैले मनै सन्तुलित छैन, मन सन्तुलित नभएको व्यक्तिको पछि यसै चाहिँ समर्थन होलसेल दिएर जानु, यो पङ्क्ति नै भएर दिनु चाहिँ कतिको न्याय उचित छ भन्नुहोस् त मलाई। कति चाहिँ यसमा कति मानवीयता देख्यो भन्नुहोस् त।
अब उनी सार्वजनिक रूपमा हिँडडुल गर्ने अवस्थामा पनि छैनन्। केपी ओली सुरक्षाका हिसाबले आतङ्कित भएर गुन्डुमा डेरा बस्नु परेको छ। आज मोटरसाइकलको स्कटिङसहित उनी बैठक स्थलमा पुगेका छन्। एमालेका युवा कार्यकर्ताले मोटरसाइकलमा स्कटिङ गरेर लगेको भन्ने देखियो। अब ओली मात्रै नभएर समग्र नेताहरू नै सुरक्षा थ्रेटमा छन्, कतिले देश छोडेर भागिसके भन्ने कुरा पनि छ। अहिलेको परिस्थिति सुरक्षाका हिसाबले कस्तो खालको हो डाक्टर साहब? देशको सुरक्षा परिस्थितिलाई कसरी हेर्नु भएको छ?
तपाईँले जब मान्छे मार्नुहुन्छ नि, जब मान्छे तपाईँले मार्नुहुन्छ, तपाईँको सरकारले मार्छन्, त्यो त बच्चा बच्चा मरेका छन्, उनको बाबुआमाहरू, उनको परिवार कति आक्रोशित होलान्। त्यसमा कुनैले पनि अलि साँच्चै व्रत उग्र देखाएको छ नि मार्यो भने त मार्न सक्छ भयो। आखिरमा शिखरको गुरुद्वारामाथि अट्याक, आर्मीले अट्याक गराए इन्दिरा गान्धीले, त त्यसमा कोही कोही त यति उग्र भए चाहिँ इन्दिरा गान्धीले मारिदिए, राजीव गान्धी त्यसरी मारेका हुन्। भनेदेखि ओ यस थ्रेट डेफिनेटली छ, किन छैन? मान्छे मारेका छन् नि, बच्चा बच्चा मारेका छन्, त्यो पनि निर्दोष बच्चा बच्ची मारेका छन्। अनि त्यहाँदेखि थ्रेट नहोस्, थ्रेट स्योरली छ। तर यो थ्रेट देखेपछि त एमालेकै बाँकी जुन छन् त्यो पङ्क्तिमा जुन त भन्नुभयो पोलिट ब्युरो र सेन्ट्रल कमिटी किन बोल्नु छैन, यो गल्ती भएको छ, हाम्रो अध्यक्ष गल्ती भयो, अध्यक्ष हट्नु पर्यो, छोड्नु पर्यो भन्न सक्दैनन् यी पानी आन्द्रेहरू। यी कस्ता नपुंसकहरू मलाई भन्नुहोस् त मलाई। यति अन्याय भएको छ आफ्नो अध्यक्षबाट, एज अ प्रधानमन्त्री कोही बोल्दैन भनेदेखि तब हामीले मान्नै पर्छ साथ दिएका छन्। भगवान् गीतामा त्यही भन्नुभएको छ, अन्यायमा चुप लाग, साथ दिएको ठहरिन्छ। अन्याय देखेपछि तिमीले त्यसलाई अगेन्स्टमा बोल्नै पर्छ, नत्र साथ दिएको ठहरिन्छ। भीष्म पितामहलाई किन उसले मर्नु पर्यो आखिरमा? द्रौपदीको चिरहरणमा भीष्म पितामह त्यत्रो सिनियर मान्छेले एक शब्द उठाएन कि चाहिँ नि नगर भनेर दुर्योधनलाई, एक शब्द उठाएन दुशासनलाई भन्दाखेरि कृष्णले भन्नु हो, जब अर्जुनले भन्ने म कसरी मारौँ भीष्म पितामहलाई भन्दाखेरि उसको यति ठुलो अपराध छ, द्रौपदीको चिरहरणमा उसले त्यो सभामा बसेर एक शब्द बोल्न भीष्मले, त्यो उनको अपराध छ भने ठोक भनेर मैले मार भन्नुभएको छ। भनेदेखि भगवत गीताको हामी चाहिँ नि भन्छौँ हामी हिन्दू हौँ, सनातनी हौँ, त्यही एमालेका पनि चिच्याउँछन्, ती पङ्क्तिहरू चिच्याउँछन्, हामी हिन्दू हौँ यहाँ त्यहाँ भन्छन्। तर गीतामा हिन्दूहरूको one of the main Bible नै त्यही गीता हो। भगवान्को त्यही चाहिँ अन्यायको विरोधमा बोल्नै पर्छ भनौँ, मेन शिक्षा चाहिँ यो गीताको मेन शिक्षा भनेको अन्यायलाई अत्याचार सहन हुँदैन भनेदेखि चाहिँ नि यिनीहरूले चाहिँ आज यत्रो अन्याय अत्याचार आफ्नो अध्यक्ष एज अ प्राइम मिनिस्टर भएको छ, एक शब्द नबोल्ने, अनि तब यिनी भागीदार भए, त्यसले यिनीलाई थ्रेट भयो। त्यसैले अब जनताले भन्छ तिमी पनि दोषी। आखिर जनतामा सनातन भिजेको छ, जनतामा गीता त भिजेको छ, जति प्रकट नगरे पनि त्यो हाम्रो संस्कृति त्यही हो।
अन्य अत्याचार सहन हुँदैन, सोझै कुरा छ। हामीले अन्य अत्याचार विरुद्धमा मुकाबिला गर्नुपर्छ, केही नभए बोल्नु जानुपर्छ। अब त्यसो भने अहिले एमाले तपाईँले भन्नुहोस् सिनियर नेताहरूलाई डर छ भने स्योर डर छ, किनभने उनीहरूले एक शब्द बोल्दैन यत्रो अन्याय हुँदाखेरि। अरू अन्याय छोड्नुहोस्, बेसरी यता देशलाई खोक्रो पारे, सधैँ राज्य गरे, त्यो छोड्नुहोस् कुरा। बच्चा बच्चालाई गोली ठोकिया त्यसपालि, त्योभन्दा ठुलो अपराध के हुन्छ?
डाक्टर साहब, अब काङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्का भागेको, परिवारसहित देश छोडेको भन्ने सार्वजनिक रूपमा समाचारमा आइराखेको छ। अब देउवा पनि उपचारका निम्ति सिङ्गापुर जाँदै हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था अप्ठ्यारै हो, पहिलादेखि नै उहाँ उपचारमा गइराख्नु भएको छ। तर अहिले नेताहरू देश छोड्ने क्रम बढेको बेला उहाँ पनि बाहिर जानु चाहिँ कतै उहाँ पनि बाहिर विदेशी न लाग्नु भएको हो कि, देश छोड्ने प्रक्रिया हो कि उपचारको बहानामा भन्ने खालको आशंका पनि धेरैले गरेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ शङ्का डेफिनेटली परेको छ, किनभने यिनले चाहिँ नि जब त्यो आन्दोलन चर्केको बेलामा सब सार्वजनिक बिदा भएको दिनमा यिनीहरूले चाहिँ नि घरैमा ल्याए चाहिँ नि पासपोर्ट अफिसबाटै सार्वजनिक बिदाको दिनमा
देउबाजीको बिदाको दिनमा अस्पतालको बेडमै जाँदा नै
बेडमा चाहिँ नि आइकन उनीहरूले अझ आर्जु राणाको त सक्कली चाहिँ नि ऊ पनि रहन्छ, नागरिकता पनि रहन्छ, उनीलाई चाहिँ नि पुरानो कहाँबाट निकालेर त्यो फोटोकपीबाट पनि गरेछन्, उनीहरूले गराएछन्। भनेदेखि त्यतिसम्म गरेपछि त शङ्का त पऱ्यो नि। तात्ता त किन लिने गर्थ्यो? बिरामी थिए त थिए, यो त उनीलाई जुन साधारण कुटपिट त यहीँ पनि उपचार भइहाल्छ। भनेदेखि त्यो दिन बिदाको दिनमा त्यो अब आर्जु राणा त परराष्ट्र मन्त्री नै थिइन् भने अब उनले राजीनामा गरे उनको प्रभाव त्यहाँ हुन्छ। त्यो प्रभावलाई युज गरिकन देउवाको आज एक्स प्राइम मिनिस्टर प्रभाव युज गरिकन हस्पिटलको बेडमै आएर चाहिँ सार्वजनिक बिदाको दिनमा पासपोर्ट दिन्छ भनेदेखि शङ्का त पऱ्यो। अब त्यो शङ्का त थियो, अब सिङ्गापुर जाने भन्दाखेरि त झन् हाम्रो शङ्का पऱ्यो। त्यो कस्तो रोग रहेछ जो चाहिँ नेपाल उपचार हुन सक्ने, पहिलो कुरा त्यो आउँछ। कस्तो रोग हो देउवालाई लागेको। अब अहिलेसम्म देख्दाखेरि त एक्टिभ अध्यक्ष हुन्, एक्टिभै थिए, अस्ति कुटाइ नखाउन्जेलसम्म त एक्टिभै थिए, अहिले पनि त्यस्तो कुटाइको त्यो असर धेरै प्रायः लाग्दैन मलाई त। भनेदेखि त्यस्तो उपचारै हुन नसक्ने के छ नेपालमा, त किन जानु पर्यो भन्दाखेरि त कतै भाग्नु पो आँट्या हो कि, शङ्का त पऱ्यो भए, शङ्का त डेफिनेटली पऱ्यो हामीलाई। फेरि उनले के भन्यो भनेदेखि एकातै राम्रो बोलेको चाहिँ नि यो घाइते अपाङ्ग कुरा, मरेको व्यक्तिहरूको बारेमा श्रद्धाञ्जली दिए त ठिक छ, तर पैसा मेरो होइन भनेर भने, पैसा त्यो फेक एआईबाट खिच्यो भने, त्यसो एआईबाट पैसा खिच्या भए त तिम्रो कुटाइ पनि एआईबाट खिच्या हुनसक्छ, भने अरूलाई कुटेको चाहिँ तिमीले देखा टाउको हालेर तिमीले देखा पनि हुनसक्छ।
भने एआईबाट।
भनेदेखि त्यो मिल्दैन भयो। त्यही दिन त्यही बेलामा खिचेको छ, तिम्रो पनि खिचाएको छ, पैसा पनि खिचाएको छ भने पैसा त्यो कुरा नलुकाउ न। जसरी पैसा छ त्यहाँ, तिमीहरू लुकाएर राखेको थियो, सजिलो कुरा छ नि, किन झुट बोल्नु भएन भयो, पैसा थियो मेरो, यो हामीले यसरी कमाएको हौँ, अब भन्न पर्यो, जनताले कति गुमराहमा राख्ने। अब कहीँ त बाबा चोखिन त पर्यो, आएर भनौँ हो पैसा हो, हामीले यसरी कमाएको हौँ, हाम्रो गल्ती भएको क्षमा गर, यो पैसा म राष्ट्रको ढुकुटीमा हालिदिन्छु र यो अहिलेको संरचना जो भत्किएको छ त्यसलाई बनाउनुको लागि यो सबै पैसा त्यहाँ हाल्छु भन्दा भइहाल्थ्यो नि, राम्रो हुन्थ्यो। नथिङ भनेदेखि पैसा चाहिँ नि आफ्नो होइन, त्यो चाहिँ एआईबाट, कुटाइ चाहिँ नि आफ्नो हो, पासपोर्ट चाहिँ त्यो बनायो त्यो पनि एआईबाट हो त। त्यो दिन सार्वजनिक बिदाको दिनमा आएर बेडमा आएर चाहिँ पासपोर्ट बन्छ भनेदेखि त्यो किन त्यो तात्ता चाहिँ किन बनाउनु पऱ्यो त भनेदेखि दालमा काला त है, हेर्नु सोझी कुरा छ। किनभने देउवाको श्रीमती भाग्दैन भन्न सक्दिनँ, तर अब हेरौँ अगाडि दिनमा के हुन्छ, तर भाग्ने सम्भावना छ, पक्का सम्भावना छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अब परिस्थिति कता जाला भन्ने कुरामा पनि एक खालको अन्यलता छ। अब सरकारको भूमिका, अन्तरिम सरकारले आन्दोलनको जुन म्यान्डेट हो आन्दोलनको, त्यो म्यान्डेट अनुरूप सरकार चलेन भन्ने कुरामा आलोचना पनि बढेको सुरु भएको छ। अन्तरिम सरकार बनेको एक महिना पुरा भएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? अन्तरिम सरकारको एक महिनालाई कसरी हेर्नु भएको छ?
तपाईँले भन्नुभयो म्यान्डेट अनुसार चलेको छैन, म्यान्डेट लत्तै सुक्यो यिनीहरूले। के को म्यान्डेट लिए? म्यान्डेटमा इलेक्सनमा जाने त म्यान्डेटै थिएन, म्यान्डेटमा थियो कार्यकारी, म्यान्डेटमा प्रदेश खारिज, म्यान्डेटमा थियो भ्रष्टाचारको लागि फास्ट ट्र्याक बनाएर अगाडि बढाऊ भनेर, म्यान्डेटमा थियो संविधानको पुनर्लेखनको कुरा छ। एउटा पनि के भएको छैन भने गर्दैको हामी गर्दै गर्दैनौँ, गर्न सक्दैनौँ भनेर प्रधानमन्त्री उम्किसक्नुभयो। त्यति मात्र होइन, हिजो मैले त्यो हाम्रो अहिलेको गृहमन्त्रीको मैले उनले बोले सुने, मैले के मलाई छक्कै परेँ। गिरिबन्धुको चाहिँ नि कुनजना सोध्यो गिरिबन्धुमा त के गर्दै हुनुहुन्छ भन्दाखेरि अब गिरिबन्धु कसरी चाहिँ ल्याएर उजुरी हाल्यो भनेदेखि हामी हेरिहाल्छौँ नि। अनि के भन्छ भनेदेखि मन्त्रीले उजुरी हाल्दै हिँड्ने होइन अरे भनेमा भने मन्त्री हाल्ने होइन, गृह मन्त्रालयले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ पर्दैन। गृह मन्त्रालय त गृह मन्त्रालय हो। गिरिबन्धुमा डेफिनेट डकैती भएको छ। गिरिबन्धु एस्टेटमा चाहिँ नि डेफिनेटली ओलीको त्यहाँ चाहिँ नि नचाहिने किसिममा त्यो भ्रष्टाचार भएको छ। त्यसलाई चाहिँ नि सम्बोधन नगर्ने कसले गर्ने त? गृहमन्त्री जस्तो व्यक्ति भन्छ नि, गृहमन्त्रीले चाहिँ नि के उजुरी हाल्दै जाने हो र? अनि तिमीलाई के खानु कसले पुऱ्यायो त्यहाँ, के को लागि पुऱ्याएको? भ्रष्टाचारको अन्त गरेर पनि तिमीलाई पुऱ्याएको छ त्यहाँ। गिरिबन्धु ज्वलन्त उदाहरण छ भ्रष्टाचारको। तिमी गृहमन्त्री त्यही म्यान्डेटमा पुगेका छौ। अनि म्यान्डेट कहाँ त भन्नुभयो म्यान्डेट अनुसार चलेको छैन, कहाँ चल्नु? म्यान्डेट लत्ताइसके सबै यिनीहरूले त। गृहमन्त्री हिजो वक्तव्यमा अचम्म लाग्यो, अचम्म हाँसिहाल्छ एकदम, त्यो पनि केही पनि नभएको र गिरिबन्धु चाहिँ त अब कसै उजुरी हाल्यो भने त हामी त्यसमा विचार गरिहाल्छौँ भन्छन् भयो। बाप रे बाप, यो त कसरीसम्म कसले पुऱ्यायो त्यहाँ, किन पुऱ्यायो त्यहाँ, के को लागि त्यहाँ गयो मतलब छैन। बालन शाहले पठाइदियो, सुरुक्क गए, गृहमन्त्री बने, इलेक्सन टाइममा चाहिँ बालन शाह जिन्दाबाद, सोझो कुरा। कस्तो नचाहिने भएछ। त्यो म्यान्डेट त यिनीहरू के म्यान्डेट त लत्तै नै सके प्रधानमन्त्रीदेखि सबैले। अब भन्दाखेरि के को म्यान्डेट? जेनजी त खत्तम सिद्धियो। त तपाईँले सोध्नु अगाडि के होला? एउटा कुरा अगाडि के हुन्छ भनेदेखि संसद बिउजिन्छ, सोधेको छ संसद बिउजिन्छ, राष्ट्रपतिले आरामसँग चाहिँ नि कङ्ग्रेसलाई आह्वान गर्नुपर्छ। नेक्स्ट स्टेपमा देउवा नै आउँछन्, उनी सिङ्गापुर गए पनि यिनले आह्वान गर्ने बित्तिकै आउँछ। किन यो सुप्रिम कोर्टको त्यो सायद छिटै चाहिँ उनले निर्णय आउला, किन यो ज्यादै महत्त्वपूर्ण कुरा छ। उनले बोलाउँछन्, आह्वान गर्छन् कङ्ग्रेस पार्टीलाई, किन ठुलो दल वही हो। अब किन सुप्रिम कोर्ट बिउजिन्छ भनेदेखि सोझै कुरा, उनले त्यो दिन यो रेभोल्युसन हो, रेभोल्युसनपछि संविधान अहिले खारेज, अन्तिम संविधानमा जानुको लागि हामी डक्ट्रिन अफ नेसेसिटीको आधारमा सङ्कटमा मुलुक छ, यो संविधानलाई अहिले पन्छाएर डक्ट्रिन अफ नेसेसिटीबाट यो प्रधानमन्त्रीलाई नियुक्ति गरिएको छ भनेर अन्तरिम संविधानको नाम लिँदा पनि कि त्यहाँ तब चाहिँ नि अहिले सुप्रिम कोर्टले के पनि गर्न सक्दैन थियो। तर प्रधान राष्ट्रपतिले पहिले ढोका ट्याग सानो प्वाल खोलिदिएका थिए, के भने यही संविधान सबै जारी छ
यही संविधानको धारा 61 अन्तर्गत भनिदिएका थिए।
भनेपछि त सिद्धो। अनफर्चुनेटली संविधानले घोषित अघोषित रूपमा चाहिँ नि आपतकालमा जब कुनै किसिमको चाहिँ नि अरू कुनै बाटो हुँदैन तब हामीले उनले नियुक्ति गर्न सक्छन् देश चलाउनुको लागि, त्यो चाहिँ डक्ट्रिन अफ नेसेसिटीमा हो। तर नत्र भने त यो प्रधानमन्त्री राजीनामा दिने बित्तिकै नेक्स्ट स्टेप त उसलाई चाहिँ बोलाउनु पर्थ्यो सबभन्दा ठुलो दललाई, त्यो देउवा आउनु पर्थ्यो। त्यो नगरेर सुशीला कार्कीलाई बनाए, किनभने राष्ट्रपति तर्से, उनीहरू त भागिसकेका थिए, उनले आर्मीको आडमा उनले गरे, गर्नु त गरे, सरकार त बनाउँछु भने त जब बनाउनु जाँदाखेरि षड्यन्त्र गरिदिए। र उनले मलाई लाग्छ कि उनले राम्रो सल्लाह दिएको थियो, उनका सल्लाहकारहरूले हेर्नु यसरी जाउँ, आखिर मुद्दा पर्छ पर्यो भनेदेखि संसद बिउजिन्छ, अनि तिमीले चाहिँ आराम छ फेरि देउवालाई तिमीले चाहिँ नि आफ्नो चाहिँ जुन पाएको त्यो फल देउवाबाट तिमी देउवालाई बुझाउँछौ। हिजो देउवाले पनि बेच्यो भने रामचन्द्र पौडेल चाहिँ खुब उनले उद्या छन्। धन्यवाद छ तपाईँलाई, सङ्कट यस्तो सङ्कटको अवस्थामा तपाईँले राम्रो सम्हालिदिनु भयो, के राम्रो सम्हालिदिनु भयो, सबैजना षड्यन्त्र गर्नुभएको छ, के कुरा गरेँ, त्यो राम्रो सम्हाले हो। अब हेर्दाखेरि हो रहेछ, सम्हाले भने मतलब चाहिँ नि तिमीले जुन जुन जसरी अगाडि बढ्यौ नि संसद बिउजाउनुमा एकदम सजिलो भएको छ, बिउजिने बित्तिकै चाहिँ नि देउवा चाहिँ प्रधानमन्त्री भइहाल्छ, मलाई थाहा छ,
अब त्यसो भए यो सरकार धेरै दिन नटिक्ने स्थिति आयो
ठिक छैन। संसद बिउजिने बित्तिकै त यो खत्तम भइहाल्यो,
भनेपछि निर्वाचनको कुरा सकियो होइन डाक्टर साहब?
सिद्धो।
अब
संसद बिउजिने बित्तिकै सरकार आउँछ, सरकार आउने बित्तिकै देउवालाई कङ्ग्रेसलाई बोलाउनु पर्छ, कङ्ग्रेस बोलाउनु बित्तिकै कङ्ग्रेस यसपालि देउवा नै यसपालि त त्यहाँको युवाहरूको यति फोर्स छ कि अब प्रचण्डलाई पनि हातमा नदिने, उसलाई पनि नदिने भनेपछि लिन पऱ्यो। अब त्यो बेलामा चाहिँ देउवाले या कङ्ग्रेस पार्टीले कोसँग मिल्छन्? अब हुनसक्छ कि सर्वदलीय सरकार बनाउला, तर नेतृत्व त कङ्ग्रेसले लिन्छ। अब यसपालि त कङ्ग्रेस चाहिँ नि बेकुफ त बन्दैन होला, कङ्ग्रेस नेतृत्व आफ्नो हातमा लिएला यसपालि त कमसेकम चुनावको लागि छ होइन कि, र त्यो चुनाव आखिरमा नथिङ, सिद्धियो।
यो आन्दोलनको औचित्य के हो त त्यसो भए?
आन्दोलन चाहिँ नि यस्तो चाहिँ नि अद्वितीय आन्दोलन अद्वितीय किसिममा खत्तम हो। किनभनेदेखि त्यो आन्दोलन गर्ने व्यक्तिहरूले जोसमा चाहिँ नि गरे, त उनलाई चाहिँ अगाडि बढ्ने कसरी थाहा रहन्छ, नेतृत्व गर्ने तिनीहरूको रहन्छ। यो पकेटको नेतृत्व, त्यो पकेट नेतृत्व, त्यो अब एक पकेट ग्रुप भन्दैछ कि चाहिँ नि हामी यही संविधान आधारमा हामीलाई जति सरकारले यो गएको सरकारले जति ज्यादती गरे तापनि हामी माफ त गर्दैनौँ, तर आखिरमा डेमोक्रेसी हो, संविधान त छ, इलेक्सनमा यिनीहरूलाई जान दिनुपर्छ भनेर भनिसके। अब यिनीहरूलाई यही व्यक्तिहरूलाई जान दिएपछि जितेर आउँछन्, अनि के के यिनीहरूलाई फुलमाला लाउँछन्, लड्डु खुवाउँछन् यिनीहरूलाई, जेनजीको यो आन्दोलनकर्ताहरूलाई या सञ्जालहरूलाई या हामी जस्तालाई लड्डु खुवाउँछन्। यो देउवा र चाहिँ आर्जु आएपछि ओली जितेर आयो भनेदेखि यिनीहरूले हाम्रो लड्डु खुवाउँछन्? खुवाउँदैन नि, हाम्रो त गोली खुवाउँछन्। त्यसैले जेनजीको चाहिँ के छ भने कम्प्लिट नेतृत्वहीन रहेछ, भएका पनि आफ्नो आफ्नो दुनो मात्र सुहाउनु हिँडेका रहेछन्। महत्त्व हरेकले आफ्नो आफ्नो एक यो ऊ आफ्नो महत्त्वमा ऊ आफ्नो महत्त्वमा हिँडेका रहेछन्। सो अनिखेरि के भयो, फिजल आउट भयो, कम्प्लिटली खत्तम भयो अहिले त। अब म सुन्छु कि अनसन बसेका छन् रे, अनसन बसेका छन् रे, कहाँ मन्दलामा हो कि कहाँ हो, अब अनसन बस्ने त्यो अवस्था, त्यत्रो जेनजी, त्यत्रो रेभोल्युसन, 85-80 वर्षको सिस्टमलाई 40 घन्टा फ्याँक्ने त्यो रेभोल्युसन आज अनसन बस्ने स्टेजमा पुग्यो। भन्नुहोस् त कहाँ पुग्यो त? औचित्य केही भएन। खालि के गरिदियो भनेदेखि हो आक्रोश देखाइदियो यी कुहिएका नेताहरूमाथि, यी चाहिँ नि यी चेन्ज नहुने दलहरूमाथि आक्रोश चाहिँ देखाइदियो, भयङ्कर देखाइदियो। यसो पछि यसको त विस्फोट फेरि हुन्छ हुन्छ, नभई छाड्दैन। तर अहिलेको लागि चाहिँ नि हात्ती आयो हात्ती आयो फुस्सा भएको
अब यसमा यो जुन खालको अहिले सङ्क्रमणकालीन अवस्था छ, यसको सही निकास चाहिँ राज संस्था पुनर्स्थापना गरेर कुनै न कुनै खालको राजालाई यस भूमिका दिएर गयो भने मात्रै निकास निस्किन सक्छ भन्ने तर्क गर्नेहरू पनि छन् राजावादी वृत्तबाट। यो सङ्कटको समाधान उचित निकास राज संस्था हुन सक्छ डाक्टर साहब?
नै हुन सक्दैन। किनभनेदेखि राज संस्थालाई सत्तामा पुर्याउन खोज्ने बित्तिकै दलहरू सबै एक हुन्छन्, सबै दल एक हुन्छन्, यी सबैले आफूलाई गणतन्त्रवादी भनेका छन्, एक हुन्छन्। फेरि यो पुरा माहौल अर्कोतिर जान्छ। अनि फेरि के हुन्छ भने राजा नै टार्गेट हुन्छ। कमन एनिमी पाउने बित्तिकै, एकजुट हुने बित्तिकै त्यो कमन पञ्चायतमा पञ्चायत कमन एनिमी हामीले ढाल्यौँ, 62को आन्दोलनमा ज्ञानेन्द्र कमन एनिमी ऊ ढल्यो। अब अहिले पनि राज संस्थाले सत्तामा ल्याउने कुरा गऱ्यो भने त फेरि चाहिँ नि राज संस्था नै टार्गेट बन्छ, सबै दल एक हुन्छन्, जनताले त्यसै उक्साउँछन्, अनि फेरि अर्को माहौल बन्छ, त्यो हुँदैन। तर मैले भनेको के भने हामी चुनिएको प्रधानमन्त्री गयौँ, जानै पर्छ, उपाय नै छैन। अब यो संसदीय व्यवस्था चल्दै चल्दैन। त्यो अवस्थामा हामीले दलीय राष्ट्रपति हुनुभन्दा बरु निर्दलीय वंशजीय भए पनि कम्प्लिट सेरेमोनियल, कम्प्लिटली सबै सेरेमोनियल चाहिँ राजा राख्न सकिन्छ, वंशज हिसाबले चले हुन्छ। किनभने हामीले धोका खायौँ के भनेदेखि दलीय राष्ट्रपति हुँदाखेरि विद्या भण्डारीले पनि के देखाइन्, ओलीको पकेट, रामबाणले पनि कटुवा काण्डमा के देखाए, दलकै व्यक्ति। अहिले चाहिँ यसले त रामचन्द्र पौडेलले त कम्प्लिट देखाइदियो नि म दलीय मान्छे हुँ, दललाई नै सजिलो पार्ने जेनजीको यत्रो आन्दोलन चाहिँ नि रामचन्द्र पौडेलले खत्तम नै पारे, दलीय हिसाब देखाए। अब हामीले राष्ट्रपति दलीय हुँदै हुँदैन, अब it must be निर्दलीय। त्यो भनेको आजको लागि राज संस्था नै हो, तर कम्प्लिट सेरेमोनियल राज संस्था, बेलायतको जस्तो, नर्वे जस्तो, जापान जस्तो त्यो निकासहरू हुनसक्छ। त त्यसको लागि स्टेप वाइज हुनुपर्छ। नम्बर 1 स्टेप, चुनावमा जाने हो भनेदेखि कार्यकारीतिरबाट मात्रै जानुपर्छ। यो संसदीय व्यवस्था चुनावमा जाने हो भने त जानै हुँदैन अहिले पब्लिकले, किनभनेदेखि त्यो व्यवस्थाले चाहिँ नि हामीले झन् अर्को 5 वर्ष हामीले खत्तम पार्छ। यो जनताले बुझ्दैन पर्यो कि हाम्रो यो दशा भनेको संसदीय व्यवस्था नै हो। यसलाई चाहिँ यो व्यवस्था राम्रो व्यवस्थालाई नेतृत्व गर्न खराब परेको हुनाले खत्तम पारेका हुन्। चुस्ने भाँडो बनाए, दुहुने गाई बनाए, जनता चुसियो, जनता लुटियो, यही संसदीय व्यवस्थाबाट। अब उपाय नै छैन। कार्यकारीको लागि चुनाव हुन्छ भने हामी सबैले भाग लिउँ, देशव्यापी लिउँ, जेन्युन एउटा कार्यकारी व्यक्तिलाई चुनौँ। होइन यो संसदीय व्यवस्था जाने हो भनेदेखि हामीले भोट दिने कामै छैन।
डाक्टर साहब, यो तर कुरा पनि उठिरहेछ, त्यति नै चर्को रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुनुपर्छ भन्ने जेनजीका अगुवाहरूले पनि यो भनिरहेका छन्। अब त्यसमा कसरी जाने, कुन प्रक्रियाबाट जाने भन्ने कुरामा काङ्ग्रेसका एक नेताले संसद पुनर्स्थापना गरेर जेनजीका मागहरू त्यहीँबाट सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि राखेको सुनियो। यो एउटा पाटो छँदैछ। अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा कसरी जाने भन्ने कुरा एउटा छलफलको विषय छँदैछ। तर त्योभन्दा पनि माथि चाहिँ दलीय सहमतिको राजा भन्ने खालको कुरा नै अहिले जोडतोडका साथ मिडियामा ल्याइएको छ। माधव नेपाललाई नै उद्धृत गरेर माधव नेपालसँगै भएको संवाद भनेर एउटा मिडियाले यो सार्वजनिक पनि गरेको छ। माधव नेपालले त्यसमा अहिलेसम्म स्पष्टीकरण दिएका छैनन्। र राजालाई पुनर्स्थापित गर्ने सवालमा सेनाले जुन प्रस्ताव लगो भनिएको छ त्यसमा राजाले अस्वीकार गरे, दलीय सहमति हुन्छ भने मात्रै म गद्दीमा फर्कन तयार छु, नत्र भने यो सम्भव छैन भनेर राजाले भने भन्ने खालका कुराहरू पनि आइराखेका छन्। र दलीय सहमतिका लागि यस्तोसम्मको छलफल भएको हो भनेर माधव नेपालले एक खालको प्रतिक्रिया दिए भन्ने कुरा पनि आइराखेको छ। तपाईँ कतिको सम्भावना देख्नुहुन्छ दलीय सहमतिबाट राज संस्था स्थापना गर्ने कुरा?
मलाई अचम्म लाग्यो, मलाई हाँसो उठ्यो। राजसंस्थालाई राजालाई गद्दीमा राख्ने कस्तो राजा राख्ने गद्दीमा? कुन चाहिँ एपिसोड राजा? 17 सालको राजा, 46 सालको राजा, 57-58को राजा, कुन राजाको कुरा गरे यहाँनिर? या चाहिँ कोत पर्वपछिको राजा? मैले त्यो तपाईँले बताउनु पर्यो नि स्पष्ट। राज संस्था, राज संस्था, गद्दी, गद्दी, कस्तो गद्दी, कस्तो राज संस्था? उही पुरानो चाहिँ नि कु गर्ने ज्ञानेन्द्रको जस्तो राजा हो या 46 सालको चाहिँ वीरेन्द्रको जस्तो हो? वीरेन्द्र त चाहिँ नि डेमोक्रेसीमा उनीहरू सेरेमोनियल राजा भएका थिए। म त्यही त भन्दैछु नि, कार्यकारी चुनु, प्रधानमन्त्री चुनु, तर राष्ट्रपतिको नाममा चाहिँ राजा नै राखौँ। काम राष्ट्रपतिको भए तापनि राजा नै वंशीय राखौँ म भन्छु, तर सेरेमोनियल म त्यही भन्दैछु। त्यतिसम्म मात्रै राजा आउन सक्छन्। राजाले अब सक्रियमा अगर यो दलीय व्यवस्थाबाट सक्रिय राजा ल्याउनु त यो दलीय व्यवस्था के काम लाग्यो? पञ्चायतकाल आइहाल्ने। होइन, यो अहिले म बुझ्न सकिनँ, यो राजा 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 भनेको चाहिँ नि कस्तो पञ्चायतकालको राजा हो त? माने यो के कुरा गरेर मैले बुझ्न सकिनँ। अनि यो हद पुग्यो भइसक्यो। क्लियर कट हो नि बाबा, क्लियर राजा हो, दलीय व्यवस्थाबाट म आउँछु। राजाले के भनेको थियो? के मतलब थियो राजाको पनि? दलीय व्यवस्था के, कुन राजा बनेर आउने? राजा वीरेन्द्र बनेर आउने त तिम्रो त पावर केही हुँदैन, तिमी सेरेमोनियल हुन्छ। पञ्चायतकालको राजा हुने या तिमी कुपछि राजा हुने भिन्नै कुरा हो। भनेदेखि राजाले पनि सेनाले प्रस्ताव लगायो, मलाई त लाग्दैन कि सेनाले प्रस्ताव लगाएको छ, मलाई लाग्दैन कि सेनाले प्रस्ताव लगाएको छ भन्ने कुरा। र मलाई यो पनि लाग्दैन कि दलहरूले मिलेर चाहिँ नि हामी चाहिँ छलफलमा छौँ भने मलाई त्यो पनि लाग्दैन। असम्भव भने कोही प्रश्नै छैन राजाको बारेमा, कस्तो राजा हो? मेरो प्रश्न छ, कार्यकारी चुनु प्रधानमन्त्री, राजालाई चाहिँ वंश हिसाबबाट सेरेमोनियल बेलायत जस्तो, जापान जस्तो, नर्वे स्विडेन जस्तो गरेर हालौँ राजालाई, त्यो निर्दलीय हुन्छ। त्यसमा हामीलाई धेरै फाइदा हुन्छ। पैसा त उही खर्च, राष्ट्रपतिको जे खर्च छ त्यही खर्च हुन्छ हामीलाई, तर राजा वंशज पनि हुन्छ। हामीले त्यो हिसाबले राजतन्त्र पनि एक प्रकारले माने उनलाई पनि त्यो राजतन्त्र राजावादीहरूलाई पनि मनमा शान्ति हुन्छ। त म त त्यो देख्छु, सिम्पल त्यही हो। तर गद्दीमा फर्किने मान्छे, त्यो गद्दीमा फर्किने शब्द मैले बुझिनँ, कस्तो गद्दीमा फर्किने हो यो? राष्ट्रपतिको पदमा आउने राजाको नामबाट आउने, राष्ट्रपतिको काम गर्ने हो तर राजाकै हो, राजा नै हो। तर यो दलहरूले मिलेर मलाई ल्याउने, राजाले के कुरा गरे, दलहरूले छलफल गरे के कुरा गरे, सेनाले प्रस्ताव लगाए के कुरा गरे, यो अनि पहिले क्लियर होनु बाबा राजाले के चाहिँ हो। आजको दिनमा राजाको राजतन्त्र इतिहास भएको छ। प्रचण्डलाई ल्याउनुहुन्छ, देउवालाई ल्याउनुहुन्छ, र ओलीलाई ल्याउनुहुन्छ। राज कन्ट्रोल गर्ने ठाउँ भनेदेखि राजालाई चाहिँ नि कन्ट्रोल गर्ने ठाउँमा नल्याए पनि राजाले प्रभाव पार्ने, एकताको लागि प्रतीक हुने र निर्दलीय हिसाबले चाहिँ नि राष्ट्रलाई चाहिँ नि दिशा दिन सक्ने अवस्थामा ल्याउँ न। त्यो राजा हामी राम्रोसँग मान्छु। म भन्छु बेला भइसक्यो त्यस्तो राजाको लागि, त्यस्तो राजाको लागि चाहिँ म बेला भइसक्यो भन्छु। अहिले पनि राष्ट्रपति चाहिन्न हामीलाई, यस्तो यो दलीय राष्ट्रपति हामीलाई होइन। नेपालले धेरै कुरा विचार गर्नुपर्छ। हाम्रो आफ्नो अनुभवबाट दलीय राष्ट्रपति अब हामीलाई चाहिएन। पहिला कुरा त्यो हामीले यो संसदीय व्यवस्था अब चाहिएन, क्लियर गरौँ न। अब कुहिए कुहिएको हात र खुट्टालाई राखेर चाहिँ नि ज्यानै फ्याँक्ने त होइन नि। क्लियर गरौँ, के के चाहिएन। प्रदेश चाहिएन, संसदीय व्यवस्था चाहिएन, दलीय राष्ट्रपति पनि चाहिएन। भन्दाखेरि दलीय राष्ट्रपति सत्तामा चाहिँ नि बेला भयो, इतिहास भइसक्यो, राज संस्थामा ल्याउँ। यतापट्टि चाहिँ हामीले कार्यकारीतिर जाउँ र जनताको छोरा या छोरी चाहिँ नि सरकार चलाउँछन्, हाँक्छन्, मन्त्री बाहिर बाहिर ल्याउँछन्, संसद सानो हुन्छ, नीति निर्माण गर्छ, चेक एन्ड ब्यालेन्स गर्छ, र चुनिएको कार्यकारीलाई चेक एन्ड ब्यालेन्स गर्छ। त्यो हामी त्यसरी पनि बढ्नु पऱ्यो नि। खालि हुइमा राजा गद्दीमा राजा ल्याउने के कुरा गरे यो नचाहिने कुरा गर्नुहुन्न नि।
डाक्टर साहब, अब यो एउटा पाटो छलफलको यो पनि आइराखेको हुनाले त्यसमा पनि माधव नेपाल नै जोडिएर यो छलफल बाहिर ल्याएको हुनाले मैले यो जिज्ञासा राखेको हो। अर्को अब हुन्छ के भन्ने कुरा आयो। अन्यलता त छ, राजा भन्नेहरूमा पनि अन्यलता छ, दलहरू निर्वाचनमा जाने कुरा पनि अन्यलता छ, यो सरकारले उचित भूमिका खेल्न सकेन भन्ने असन्तुष्टि पनि छ, यो ओलीको सरकार र सुशीला कार्कीको सरकारमा भिन्नता भएन भन्ने तहको आलोचना सुरु भइसकेको छ। भनेपछि अब यिनले पनि कहिलेसम्म गरी खाने भन्ने प्रश्न आयो। अब यसैलाई चुनौती दिएर अर्को आन्दोलन हुन्छ, फेज 2 सुरु हुन्छ, यो चाहिँ हिजोभन्दा जटिल किसिमको हुन्छ भनेर दुर्गा प्रसाईले अर्को चेतावनी दिइरहेछन्।
हो सुन्नुहोस्,
अब यो कता जान्छ परिस्थिति, अब ठ्याक्कै कता जाने देख्नुहुन्छ?
पहिले कुरा तपाईँले यस्तो कुरा विश्लेषण गर्दाखेरि नम्बर 1 इन्डिपेन्डेन्ट विचार गर्छु। तपाईँ भन्छ म एउटा साक्षी हुँ, नेपालको अहिलेको परिस्थितिमा म साक्षी हुँ, म त्यो पार्ट होइन, त्यसको हिस्सा म होइन, म दलको पनि होइन, म साक्षी हुँ, त्यो सबै हेर्दैछु म है। मैले के भन्छु, त्यसरी हेरिदियो भनेदेखि आज क्लियर कट छ, संसद बिउजिन्छ, उसले राष्ट्रपतिले सबैभन्दा ठुलो दललाई बढाउनुपर्छ, कङ्ग्रेस आउँछ, चुनाव 84मै पुग्छ, पहिला कुरा त्यो। दोस्रो कुरा, त्यो अवस्थामा चाहिँ नि तपाईँले नयाँ संसद बनेर अब यो कार्यकारीतिर जान्छ, असम्भव कुरा छ। कुनै पनि मान्दैन, ओलीले पनि मान्दैन, देउवाले पनि, कङ्ग्रेसले मान्दैन, एमाले मान्दैन। प्रचण्डले चाहिन्छ गरे पनि उसको त्यो पावर हुँदैन, उसले त्यति सिट जितेर आउनु पनि सक्दैन। अब यी फ्रिन्ज भएर रवि लामिछाने पार्टी, बालन शाहले खोलेर आयो भनेदेखि यी पार्टीबाट पनि धेरै अगाडि बढ्नेवाला छैनन्। त्यसले क्लियरली के चाहिँ हो, एउटा कुरा के छ भनेदेखि संसद बिउजिन्छ, सरकार चेन्ज हुन्छ, इलेक्सनमा जाइन्छ, मेबी 84मा जाइने होला। त्यो बेलामा चाहिँ कस्तोमा जाने भनेको जनता बुझुन्। संसदीय चुनाव जाने हो भनेदेखि जनताले भोट गर्ने हुँदैन। ओके, अब कुरा आयो विद्रोह, डेफिनेटली अर्को विद्रोह हुन्छ, यसमा कुनै शङ्कै छैन। तपाईँ इन्डिपेन्डेन्ट हेर्नु भनेदेखि एउटा ज्वालामुखी फुटेको थियो, त्यसलाई च्यापचुपै पारे, जानी जानी च्यापचुप पारे। त्यो गर्ने व्यक्तिहरू पनि बिल्कुल अल्लारे रहेछन्, बिल्कुल अनुभवहीन रहेछन्, के उद्देश्य उनको रहन्छ। यस्ता खप्पिस नेताहरूले उसलाई खत्तम पारे। तर त्यो आगो खरानी मन्त्रीको आगो हो, यो भयङ्कर आगो छ, देखिहाल्नु कस्तो आगो निस्किएको छ। त्यो चाहिँ त धेरै टाढा पनि जानु पर्दैन, त्यो फेरि फाट ज्वालामुखी भएर नफुटी छाडे छाड्दैन। त्यसले कतै अन्यलता छैन, हुने दृश्य पुरा मैले देखिसकेको छु, पुरा दृश्य मैले देखाएको छु। आज इन्डिपेन्डेन्ट साक्षी भएर हेऱ्यो भनेदेखि नेपालको अब यही हो, चुनावमा जाइन्छ, 84मा जाइन्छ, यो संसद बिउजिन्छ, प्रधानमन्त्री कङ्ग्रेसबाट आउँछ, अनि कोसँग मिलेर थाहा छैन। फेरि अर्को 1-2 वर्ष लुटे मचिन्छ यहाँ, लुटेर खाऊ भाउ, काले काले मिलेर खाऊ, अब कति दिन हो हाम्रो भन्ने कुरा भइसक्यो सबैलाई। देउवालाई पनि त्यो परिसकेको छ, उसले पनि परिसकेको छ, प्रचण्डलाई परिसकेको छ। कति दिन हाम्रो होला भने अब खाइहाल्नु बरु र भागिहाल्नु, त्यो अवस्था भइसकेको छ। अथवा भने दीपक खड्का भागि नै सके, त्यसले अब देउवाको पनि के छ थाहा छैन होइन। तर विस्फोट यसलाई खरानी पारे हुनाले, खरानी मन्त्री राख्ने हुनाले अब त्यो चाहिँ नि कहाँ कहाँ फैलिएर धमिरा गुराँसो गएर त्यो आगो कहाँ कहाँ कहाँबाट भ्वाम्म निस्किने हो भन्न सक्दिनँ। आउनु त स्योरली आउँछ, योभन्दा धेरै चर्को आउँछ। त्यस बेलामा कुटाइ मात्रै खाँदैन कि जाने मान्छेहरू देशैबाट भाग्न पर्ने हुन्छ या चाहिँ नि ज्यानै जाने अवस्थामा आउँछ। त्यो चाहिँ नि विद्रोह डेफिनेटली आउँदैछ, त्यो म प्रष्टै देख्दैछु। तर कहिले आउँछ भनेको चाहिँ नि शक्ति कति छ, युवाहरूमा शक्ति कति छ, युवाहरूमा आक्रोश कतिसम्म अझ बाँकी छ। किनभने अस्तिको त्यो विस्फोट त सेलाइहाल्यो, अब फेरि त तात्न टाइम लाग्छ नि।
अब यो संसद पुनर्स्थापना भएपछि तात्ला फेरि।
ताते पनि त हेर्नुहोस्, विद्रोह यत्रो विद्रोह चाहिँ नि 10-10 दिनमा गर्न सकिन्न, एकै महिना कहिलेकाहीँ 10-10 वर्ष लाग्छ। 36बाट 46 हामीले गर्दाखेरि 10 वर्ष लाग्यो, 46बाट 57 58 गर्दाखेरि 10 वर्ष लाग्यो, त्यहाँबाट 62मा 5-7 वर्ष लाग्यो। तब यति छिटो हुँदैन के, तर हुन्छ हुन्छ, स्योरली हुन्छ। किनभने यो बिल्कुल व्यवस्थै गल्ती भइरहेछ, व्यवस्थै गल्ती भएर लुट मात्रै मचिएपछि, देशमै हाहाकार नै मात्रै मचिएपछि त अनि के त एक्सपेक्ट गरे भइहाल्छ नि। यो कुनै विश्लेषण पनि गर्नु पर्दैन, हुन्छ हुन्छ, यो त हुन्छ हुन्छ। अब हेर्नुहोस्, स्वामी विवेकानन्दले अमेरिका, उहाँ अमेरिका र बेलायतमा हुनुहुन्थ्यो, त्यो बेलामा यो 1890sतिर कुरा हो।
उहाँले त्यो बेलामा त्यसको विचार, त्यो विचार गरेर त्यसको माहौल विचार गरेर भन्नुभयो चाहिँ नि ठुलो चाहिँ नि रेभोल्युसन आउँदैछ। तर उहाँले 1890sमा कुरा गरे यो, तर कहाँबाट आउँछ, चाइनाबाट आउँछ कि रसिया आउँछ भनेर सोध्यो भन्नुभयो। बिग रेभोल्युसन is coming, तर रसियाबाट आउँछ कि चाइनाबाट आउँछ भनेर नभन्दै 1917मा उहाँले भनेको 20 वर्षमा रसियन रेभोल्युसन भयो, त्यसको केही वर्षपछि चाइनामा भइहाल्यो। सो इन्डिपेन्डेन्टली विश्लेषण गर्ने हो भने आफू त्यसमा छैन, म बाहिरबाट हेर्दैछु, साक्षी बनेर हेर्छु, धेरै कुरा गर्न सक्दैन, त्यहाँ भित्रै बसेपछि एकदम गाह्रो हुन्छ कुरा त्यो।
हस् डाक्टर साहब, अब के हुन्छदेखि अहिले भइराखेको स्थिति के हो भन्नेसम्म समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.